जति नै मरमसला हाले पनि नुन हाल्न छुट्टिएपछि तरकारी त बेस्वादै हुँदो रहेछ। सो आजको मेरो भ्लगको सुरुवात हुन्छ बिहानै बाजेलाई छ्याङ पुर्याउने कामबाट। अनि आज चाहिँ बाजेलाई छ्याङको घ्याम्पो नै बोकेर लगिदिएको, बाजेको त खुसीको सीमा नै थिएन। 80 वर्षको उमेर पुगिसक्नु भए पनि हाम्रो बाजे अझसम्म पनि यतिको स्ट्रङ हुनुहुन्छ। हेर्नु न, चाँटको क्यान त जुरुक्कै। आज फेरि यो खानेपानी ट्याङ्की निर्माणको लागि सम्झौता गर्न वडा र गाउँपालिका जानुपर्ने काम थियो, तर त्योभन्दा अगाडि म चाहिँ एकछिन घर पुगेर आउनुपर्ने भयो। सो फाइनल्ली घर पुगेर पनि फर्किसके। अब भने चाहिँ काकालाई स्कुटी मागेर म चाहिँ लागेँ वडा कार्यालयतिर। हिजो अस्तिदेखि रुघाखोकीले ग्रस्तै बनाइरहेछ भने त्यसैले केही खानै मिलिरहेको थिएन। औषधि खानकै लागि भए पनि शेर्पिनी दिदीको पसलमा आएर यो सुक्खा रोटी खाँदैछु। फाइनल्ली खाजा खाइसकेपछि अब भने चाहिँ म आएँ यता सुरेश दाईको पसलमा, किनकि समितिमा भएको सातजना सदस्यहरूको नागरिकताको फोटोकपी पनि प्रिन्ट गरेर निकाल्नु पर्ने थियो नि त। वडा कार्यालयमा गर्नुपर्ने सबै कामहरू सकिसकेपछि अब भने म फेरि पनि घर फर्केर जाँदैछु। अनि रुघाखोकीले मलाई यति साह्रो गाह्रो बनायो कि आज मलाई यो उकालो चढ्न धेरै नै गाह्रो भइरहेको छ। घरमा आउने बित्तिकै औषधि खाएर सुतेको, सिधै 4 बजे मात्र आँखा खुलेछ। So this is day 2। हिजोको भ्लगको लागि चाहिँ क्लिपहरू पुगेको थिएन, सो त्यो कारणले हिजो र आजको भ्लगलाई एकअर्कामा कोल्याप्स गरेको छु। सो दिनभरि काम गरेर खाना पकाएर खान्छु भनेर गरेको, तरकारीमा नुनै हाल्न बिर्सेछु। सो जति नै मरमसला हाले पनि तरकारीमा नुन मात्र हाल्न छुट्यो भने तरकारी त खत्तमकै हुँदो रहेछ नि। काम गर्दाखेरि लाउने एउटा ग्लोभ्स झन् आज आगोले खाइदियो भने अब खल्तीमा सुक्को पैसा नभएको बेला यो ग्लोभ्स मैले अब कहाँबाट किनेर ल्याउनु? नुहाइ धुवाइ कार्यक्रम सकाएर अब भने चाहिँ म लागेँ स्ट्रबेरी टिप्न बारीतिर। सो अनि आफूले यति धेरै दुःख गरेर फलाएको मेहनतको फल बाजेलाई पनि चाखौँ न त भनेर म चाहिँ पुगेँ हातमा स्ट्रबेरी लिएर बाजेको घरतिर। स्ट्रबेरी खाइसक्नु भएपछि बाजेले यति धेरै आशीर्वाद पनि दिनुभयो। अनि आजको यो भ्लग यही सकियो।